आरसीबी गरेर हरेक चिच्याइदियो फेरि।
सोल्टीले आदर्श सोल्टी आरसी भन न यार।
चिचाइ केटा
आरसीबी। आरसीबी।
कमान।
ल ओए ओए, उठ्न सक्दैन क्या हो।
Hello everyone, good morning and welcome back to my new video है त।
यो त कुर्ते गरेर त अघि हिँडिसके है।
आजको नयाँ भिडियोमा सबैजनालाई फेरि
हाम्रो गाउँको गाडी है यो त।
हो हाम्रो नवीन सोल्टीको गाउँको गाडी थिएँ, सबैजनालाई स्वागत छ है। आज चाहिँ हामी यसो उतातिर प्रकाशन लाइनतिर जानुपर्ने भयो यहाँ किताब सिताब किन्नको लागि। सो अहिले हामी किताब सिताब किनिसकेपछि भेटघाट गर्नुपर्ने हुन्छ गाइज है।
भयो।
हावा डेन्जर तरिकाले चलिदिरहेको छ हावा, आमा ओहो मुटु कमाइदिएर ओहो। भर्खर चाहिँ बाटो अझै सुनसानै छ, बिहानको 6:30 भइसकेको अवस्था छ। सो गाइज अब हामी लाग्दिन पर्ने हुन्छ है। अब चाहिँ आज चाहिँ म कतातिर जान्छु म यसो होइन, धेरै दिन भइसक्यो अब त्यही हो लाइब्रेरी है। भर्खर चाहिँ हाम्रो क्लास टाइम पनि ओभर भइसक्यो, सो म फर्किन पर्ने हुन्छ। उतातिर हाम्रो उहाँ सोल्टिनीको बहिनी खैरो कपाललाई देख्न सकिन्छ है। यो चाहिँ हाम्रो यहाँ बक्सो साथीलाई देख्न सकिन्छ भौसडीके।
हेलो भ्याङ्चोत,
उतातिर मार्क्समा केटाकेटीहरूलाई देख्न सकिन्छ। यहाँ भर्खर भर्खर आइदिएको यिनीहरू चाहिँ फर्स्ट इयरको होला सायद पक्कै भन्ने। हाम्रो सोल्टिनी, ए सोल्टिनी आऊ त यसो एक दुई क्लिप भिडियो बनाऊँ।
हिँड्ने जाऊँ भन कि बरु।
हाम्रो चाहिँ यहाँ प्युठाने सोल्टिनी हुनुहुन्छ। अनि कस्तो हो आजको दिन हजुरको? ए मोटै चाहिँ छौ के रे?
अहिले आफू नि आफू
छ मोटो यस्तो छिट्टो डुब्लाएर सिँगा जस्तो भएको थाहा छैन, अझै मोटो आएको अरे अझै है क्या अझै। ल बाई बाई सोल्टिनी, टाढैबाट बाई गर्नु पर्यो अब, किनकि यहाँ त्यस्तै भइसक्यो, अब फेरि फर्किनु पर्ने हुन्छ। के चलिरहेको यतातिर? यतातिर फेरि यहाँ सरहरूको आजभोलि त यहाँ उदुङ अहिले चाहिँ यहाँ कस्तो भन्दाखेरि बाटो गराउनु लाग्यो झन् साला कलेजमै आइसकेपछि साला धुलो खानु पर्ने हुन्छ क्या हामीले चाहिँ।
सबैले मम भन्दै लेख्न लागेर
अलिक छिटो गर्नुपर्ने हो क्या रे, ढिलो ढालो भइरहेको छ यहाँ चाहिँ। ए ल फाइनली अब बाटो साटो पनि बनेर आइसक्यो। ए केटाहरू चाहिँ यहाँ ए सब गाडी गाडीमा आउँछन् यार, म मात्र होला उहाँदेखि यस्तरी बक्सो तरिकाले हिँड्दै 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 हिँड्दै। ओए हाम्रो त्यहाँ नवीन सर फेरि हात सात मिलाउनु गइरहेछन्। त्यो ढुल्लोलाई देखेर नि काम आउँछ नै लाग्नु भन्छ क्या। कहाँ र बक्सो हो त? उहाँ त मान्छे यता पछाडि चिक्नेलाई दौडिन्छु म त ओए गाडी मोटराको साला आउँछ आउँछ साला सबै चम्केर आएको दुई चार दिन आउँछ क्यारे होइन। ए अब चाहिँ हामी चाहिँ यहाँ अब चाहिँ यहाँ डाइट पेल्न जानुपर्ने हुन्छ हाम्रो आदर्श सोल्टीकोमा।
म त नौडा नि जान्छु।
यिनीहरू त उसको भइसक्यो बिबिएस वाला भनेपछि सिएसआइटीको पनि डेमा।
बिबिए होइन क्या, बिबिएको र सिएसआइटीको कलेज दुईजना।
ए अच्छा
अनि उता बिआइटी के अरे आइटीतिरको मात्र चाहिँ के त्यसलाई के भन्छ
अँ सिआइसिटी
होइन कि यहाँ बिआइटी के बिआइटी होइन क्या,
बिटेक सिएसआइटी आइसिटी, एउटा ICT CSIT BS CSIT
होइन अर्को खै के भन्छ त्यहाँ बिआइटी एउटा आइटीवाला मात्र के हो उयो
information and technology.
CSIT होइन क्या त्यो तिमीले भन्नु।
देखेर तिमीलाई हेरेर तिमीलाई एभ्रिवान है, हामी चाहिँ आदर्श सोल्टीसँग गएपछि भेटघाट गर्नुपर्ने। त्यो मान्छे त आज घरतिर चल्दै एभ्रिवान यार, घरमा यत्रो मोटो आज झन्डाइदिएर
अहिले म जान्छु ल। गाइस यिनी चाहिँ हाम्रो समाएको दोस्त
यही हातहरू पात यार
करण सुन्जाले। आज चाहिँ हामी कलेजबाट फर्किँदै होइन, अहिले यस्तै छ, केटा भागचढियो कुरा गरिरहेको छन्।
के के खाम भयो आयो तिम्रो अरू यसो तिर त भयो त।
के चाउचाउ बनाउने,
अहिले आन्छु म अहिले
के चाउचाउ बनाउने, पैसा यहाँ गाँड लाग्यो।
त्यो 20 रुपियाँ 20 रुपियाँ दुइटा तिर चाउचाउ लिएर बनाएँ।
मलाई बनाउनै आउन्न
40 रुपियाँ छैन क्या म
छैन यार, छ पैसा नभएको होइन, मुला बनाउनु झ्याउ लाग्छ कि
चप्पल चप्पल किन्नु ए म बनाइदिन्छु नि त, किनेर राखेको त्यसो भए।
किन मुला तेल किन्न यार जाँदा बित्तिकै पैसा भाग्छ।
ए म बनाइदिन्छु किनेर बनाइदिन्छु लाग्छ अरे पैसा छ अरे फेरि म बनाइदिन्छु भने के अरे तेल किन्न होला।
तेल त अब गएर किन्ने हो, छैन कि तरकारी बनाउनु।
तेल त खानुहुन्न कि मलाई ग्यास्ट्रिक हुन्छ,
मेरो लौडा बनाउनु तरकारी यहाँ सिक्ने।
पानी हालेर पकाउने नि। म्याच नगरेको थुप्रै भयो यार। उफ क्या ठगैला यार, लास्टै भोक भोक पनि लाग्यो। भोक त डेन्जर तरिकाको भोक लाग्यो पुरानो है। रातैभरि नसुतिकन यसो यतातिर दाउरा चिरौँ भनेर आएको है। बाजे चाहिँ 3 थुप्रो दाउरा जम्मा पार्नु भएको रहेछ होइन बाजे? एक बोरा दाउरा गराइसक्नु भयो त। मोड्का फेरि यहाँ, यो मोड्कालाई हामीले अब भ्याउनु पर्ने हुन्छ। तर आज नभए नि भयो होइन बाजे? आज नभए नि भयो एभ्रिवान, गाह्रो छ। उतातिर आन्टीहरूले फेरि उहाँ पारी पुगेर बाल्ला भरिदिनु भयो। बाल्ला भर्न गएन उहाँ पारी?
हो बाल्ला हो।
थत् पारीबाटै यस्तो खोलामा तारेर वारेर ल्याउँछन् यार मान्छेहरूले बाल्ला पनि। हो सकेकै हो।
अन्त जाँगेलाई त पैसै पैसा छ।
हामीलाई लैजान रे बाल्ला बोक्नलाई
खै कतालाई बोकेको नि भरे हो कि
हो र। यहाँ मासतिरको डाँडा, यो डाँडादेखि अलि मासतिरको अर्को डाँडा त्यसलाई भन्छ नुवाकोट। उहाँ गाडीहरू हिँडेको देख्न सकिन्छ फेरि यतातिर सिधा पल्तिर। यो भित्ता कत्रो ठुलो हो यो पहाड पनि यार। आजभोलि अब यही खोला खोला हुने यस्तै चलिरहेको दिनचर्या। यतातिर बस्तीलाई अलिक फोहोर पनि गर्छन् क्या यार यतातिर फेरि। आज गइसक्यो, आज यसो डगरा खोज्दैन गइदिउँ भनेको त घरमा यत्रो भोटे ताल्छ झुन्डातिर, कता हो कता जानु भयो यार। एकछिन म यहाँ यसो सोल्टीको रुमतिर चल्दिरहेको थिएँ। हाम्रो बाजे बोयलाई देख्नु अझ र बोय कति बेला हो नि?
जङ्गल गयो अहिले भर्खर यता मन्दिर माथितिर गयो।
भर्खर हो। ए ल ल धन्यवाद धन्यवाद बोयहरूलाई। दौड्दै जान्छु म्याक्का सामान लिन थियो र घरबाट यार। चिकन ओ बोय यहाँ आउनु जान्छ बोय। गाडीहरू यसरी चल्दिरहेको पछाडिबाट आएर ढुवाङ्गै हान्दियो भने बोय एकचोटि चापी दिनु त चापी। हाम्रो बाजे बोयहरू चापी दिनु त एकचोटि, घरबाट केही सामान ल्याउन पर्यो क्या। ल ल हुन्छ बाजे। चाबी लिएर आइसकेँ म चाहिँ। मलाई गाडी पनि दुईतिरबाट आइरहेछ यार। पछाडिबाट नि बाइक कडा तरिकाले आइदिरहेछ। यही बेला अब सर्दैन, अब यतातिर सर्दै हाल्नु पर्ने हुन्छ। चाबी लिएर आइसकेँ म चाहिँ। उफ एक्सर्साइज भयो आज। ल एभ्रिवान, आज हामी मासतिर जान लागिदिएको। अहिले मासतिर पुगिसकेपछि के कस्तो हुन्छ यति बेला हाम्रो भेटघाट गर्नुपर्ने हुन्छ। आज रमाइलो भिडियो आउँछ है फ्यामिलीसँगको अब जङ्गल भ्लग। ल उकालो लाग्यो है त, अब उकालो लाग्यो एभ्रिवान। ल ल एकै वर्षपछि चाहिँ लाग्यो हाम्रो चाहिँ बाहिर होइन बाजे?
डल्ले कुरो।
डल्ले कुरो अरे
हिँड बाबु, हिँड हिँड।
हिँड्नु हिँड्नु। ल एभ्रिवान, ए मन्दिर स्कुलदेखि मासतिर लाग्यो। यो पुरा बर्खामा यस्तो डेन्जर तरिकाले बग्ने झरनाहरू पनि सँगै छारहरू सब सुकेर खडेर लाएर बर्खामा हिँड्नै नसक्ने हुन्छ यो बाटो चिप्लेर यार। अब हुँदैछ यहाँ हाम्रो कडा तरिकाको जङ्गल सफारी। सो हामी चाहिँ अब जङ्गलको मासतिर मासतिर भेग्न लागिसक्यौँ है।
हाम्रो बाजे बिचरा हिँड्न नसकेर यी बुट्टा सुट्टा छोपेर आउँदै हुनुहुन्छ। हाम्रो बोही फेरि उहाँ दौडिसक्नु भयो। अनि फेरि अर्को त्यो छिमेकी बाजे पनि उहाँ पुगिसकेको त्यो बाजे एउटा हात नचल्दो रहेछ फेरि। अझै जाडो भएको अझै मजा आउँथ्यो फेरि हिँड्न नि। यो चाहिँ अलिअलि घाम लागेको नि त आज, त्यसले गर्दा अलिक ठिकठाकै मजा आयो होइन बोही? मुस्कान फेरि कडा बोहीको फेरि। वाह भाइ वाह वाह वाह। मैले यहाँ भारी सारी बोकेर आउनु भएको पुरा गोलीगट्ठा भिरेर युद्ध लड्नको लागि।
यहाँ भर्खर फोन हानेको कसले हेरौँ त बाबु।
यहाँ फुल डेन्जर तरिकाले यहाँ जङ्गल सफारीमा जाँदा जाँदै फेरि उतातिरबाट सानो बाले फोन गर्नु आँट्यो होइन बाजेलाई, घरमा किन टाउचा लगाएर बसेको भन्ने।
जङ्गल जाने
ए उतातिरबाट आइज जाने यार, यताबाट बाजे आउने बाटो झुक्केर म हैरान भएको एभ्री वान। फेरि अब यस्तो हो, फेरि जङ्गलतिर नि आइन्थेन होला। फेरि अब कलेजबाट आयो, खाना खायो, दिनभरि बसेको बसै। इस चप्पलको हालत फेरि यस्तो छ यहाँ, चप्पल ध्वस्त परिसक्यो यहाँ। यसलाई अब बनाउनु पर्ने हुन्छ। अब चुटेको चाहिँ होइन, यो फुस्केको मात्र हो, दुःख दिन्छ बेला बेला चप्पलले। तर यो चाहिँ रमाइलो हो। It was just the fun time, fun moment, chill moment होइन, जे सोचिन्छ त्यही हो। अब यहाँ रहेछ दाउरा टाइप, यहाँ म लिएर आउँछु हिँड्नु। मैले दाउरा देखिसकेँ, त्यही दाउरालाई बोकेर हिँडिदिन्छु। मेरो लागि त्यही भएको पुगिसक्यो अब होइन। ए ढङ्गेराले खाएको रहेछ त यहाँ। दाउरा पनि फेरि सानोतिनो हेर्दैन म चाहिँ, ठुल्ठुलो हेरिदिन्छु। उए ल एभ्रान, मेरो लागि भाउ अरे, मेरो लागि भारी पुगिसक्यो। बिरानो जङ्गल। हामी चाहिँ भर्खर त्यहाँ भर्लाको लहराको अब दाउरा बाँध्नलाई काट्दैछौँ है।
यता होइन, यता होइन के,
बाजे बोजू चाहिँ मास्तिर दाउरा खोज्दै हुनुहुन्छ। यसलाई भन्दो रहेछ भर्ला,
यता होइन,
भर्लाको लहराले दाउरा बोक्यो बोक्ला, नबोके खै के गर्ला।
यता होइन,
खास त यो दुई फोक्ला पारेर चिर्ने हो, म चाहिँ अलि जानेन क्या यसलाई चिर्नलाई,
यता होइन के। यी केबल कार त यहीँ छ। यहाँ आउनु,
अलि भएन यो बिचबाट बिग्रियो, त्यही भएर यसलाई अब टाँसटुस कम पनि अब
यहाँ आउनु। यी केबल कार, यी केबल कार यता होला कि यता?
अरू पनि पाइएला सायद यस्तो लहराहरू त।
यता त झाडी छ, झाडी छ यता त।
चिर्ने है।
यी चल्चै झर्ने केबल कार यहीँ आयो।
पानी खाने हो,
ओ नाति, पानी खाने हो?
हजुर बाजे। नाइ बाजे, म त नखाने।
पानी पनि आउनु।
नाइ नाइ नाइ।
अँ हुन्छ, जाने हो। यतापट्टि होला कि यता? भोलि आउनु सक्नु।
यतापट्टि हो कि यता
अँ त्यतै हो।
तल फेरि सम्म थियो क्या,
है
पहिलो गएर घुमेर उता सँगसँगै
अचेल लहराले यस्तरी सरप्प
ढले
पहिरो
यतै होला, यतै।
यो लहराले अलिक कडा तरिकाले बाँध्छ अहिले दाउरा।
पानी खाऊँ।
मामाहरूले कस्तो ठिक हुन्छ
कहाँसम्म पुग्नु भएको त? कता हो कता?
कडा तरिकाले बाँध्छ।
जङ्गलमा बाटो जाइन्थ्यो कि
एउटा लहरा भयो, अरू लहरा चाहिँ खोज्नु पर्ने छ है एभ्रिवान।
सँगसँगै झर्ने
बाजेहरूको कुरा गन्ठन चलिरह।
झाडी पुग्यो।
बाजे कहाँ बस्नु हाम्रो बाजे? ठगै लाग्छ त यार, त्यत्तिकै पनि त्यत्तिकै ठगै लाग्ने कि निन्जा टेक्निक छ नि त हामीलाई त फेरि। चिलायो साला। दाउरा एक भारी भइसकेको अवस्था छ। अनि त्यो ट्रेलर मात्र हो, ठुल्ठुलो दाउरा यतातिर छ। ल बाँदरको लौरी ढाक्कै है एभ्रिवान, यसलाई भन्छ बाँदरको लौरी। यो चाहिँ खै के रोगको लागि डेन्जर उपचार हुन्छ अरे। यो बाँदरको लौरी के को उपचार हुन्छ अरे यसले?
बाँदरको लौरीले।
ए त्यो पिसाब बाजियो कि
ए
बाँदरको लौरोले के को सबै
कुहेको रहेछ यो, खाइन्थ्यो पहिला पहिला हामीले कडा तरिकाले खाइन्थ्यो।
कहाँ छ र?
यहाँ
बाँदर लौरो छ त्यहाँ? ए
कुहेको रहेछ यो चाहिँ। यो ठिक छ, यो ठिक छ।
यो होइन बेटा।
ओहो यो पनि कुहिने कुहिने स्टेजमा पुगिसक्यो।
हो जस्तो छ।
ए कामै नलाग्ने भयो।
ओ नाति, पानी पिउने हो?
हजुर बाजे नाइ
हरायो हरायो। हिजो आउँदा कता, अस्ति आउँदा कता आउनु भएको?
यसैबाट आएको।
यही बाटो।
छैन खानेकुरा केही पनि। यहाँ हामीसँग मद्रासी खोडा छ, मद्रासी खोडाले दाउरालाई यस्तो टुक्रा टुक्रा पारिदिन्छ हेरेर।
हरायो।
हामीलाई मात्र थाहा, तर के गर्ने, दाउरा कता छ कहाँ छ के छ कस्तो छ खै थाहै ठुई भएन यार। ल एभ्रिवान, भारी बोकेर हिँड्ने अब चाहिँ बोही कतातिर हुनुहुन्छ? ए हाम्रो बोही उतातिर, बाजे हो यता, म चाहिँ यतातिर छु होइन। मजा आइरहेको छ। ए ए ए ए म ढल्छु क्या
हो आउनु सँगै जाऊँ।
हो। बोलाइराख्नु भयो आफ्नो साथीलाई बाजेले चाहिँ, छिमेकी साथीलाई। हेर त यहाँ घाँटीको नसा नसा आम्मा, हेत यस्तो हुन्छ क्या, पहिला नि काम नगरेको बानी। ओ बोही, यहाँ एउटा भर्लाको लहरा रहेछ, यसलाई पनि काट्न पर्यो खै। यहाँ अहिले बल्ल मिल्छ बारी। अँ आयो आयो, यही जरैबाट काट्नु। यो भारी चाहिँ हाम्रो डेमोन्स्ट्रेसन मात्र हो, तलतिर पुगेपछि चाहिँ अझै कडा तरिकाको भारी बानिन्छ हाम्रो चाहिँ, किनकि दाउरा अघि नै छोडेर आइसक्यौँ नि त हामीले तलतिरै। त्यही भएर सो गाइज है, हामी चाहिँ हिँडिदिनु पर्ने हुन्छ। बोहीले उहाँ भर्ला काट्न आउनुभयो, काट्नुभयो बोही? मन्टो चाहिँ पाटेर हैरान गराइदिनु रहेछ। कन्नमा पनि डेन्जर तरिकाको पुस भयो कि भारी गरिदिइरहेछ। ओए बोहीले काट्नुभयो भर्खर चाहिँ। ल ए भयो, पुग्छ। दुईवटा लहरा भएपछि दाउरा जति पनि होइन बोही, दाउरा पो हुनु पऱ्यो भन्ने कुराकानीहरू होइन। अब चाहिँ हामी चाहिँ बाटोमा जे जति पनि दाउराहरू देखिन्छ सबै टिपेर जानु पर्ने हुन्छ। ल यस्तै यस्तै गरेर मजा आइरहेको आजको हाम्रो दाउरा यात्रा चाहिँ। ओए चप्पलले फेरि बहुत धोका दिन्छ एभ्रिवान होइन, गाह्रो छ तर थ्रिलर मजा पनि हुन्छ फेरि बाजे बोजूहरूसँग होइन। यसरी निस्किँदाखेरि अड्क्यो मासका जाल खुट्टा पनि आराम आरामले झर्नु पर्ने हुन्छ अब चाहिँ, किनकि अब यहाँबाट खाँच खुवाइ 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 हिँडेर झर्दा भने त एकैछिनमा पुगिन्छ घरतिर नि। फेरि हामी चाहिँ मजाले के आरामले टक्क यो घाम डुबुन्जेलसम्म चाहिँ घरमा पुग्ने तरिकाले हिँड्नु पर्ने हुन्छ, मजाले चिलमा। यस्तै भन्दा भन्दै म झुक्केर गुल्टिहालेँ भने फेरि मजा भइहाल्छ, अर्को मजा हुन्छ फेरि। तलतिरको फेरि मुर्का सुर्का खस्दैला फेरि।
मुटु त होइसक्यो।
खासमा हाम्रो जाने चाहिँ कतातिरबाट हो भन्ने कुरा हो। बिरान जङ्गल छ, मलाई थाहा छैन त्यति। मलाई चाहिँ भर्खर चाहिँ यहाँ कन्नोमा डेन्जर तरिकाले भिजायो नि त यो बाङ्गे टिङ्गे दाउराहरूले, त्यही भएर म चाहिँ भर्खर चाहिँ यहाँ यसो सापट हाल्नलाई सापो भाँच्दैछु है एभ्रिवान, सापो भाँच्दैछु। एक मुठी जति सापो भयो भने अलिकता रेम हुन्छ कन्नोलाई पनि। त्यही त होइन, अब मगर बुद्धि पछिबाट पलाउँछ भन्छन्। यसलाई म सापट चाहिँ भर्खर मिलाउन मिलेन, अहिले एकैछिनमा मिलाइन्छ है त एभ्रिवान है त। जङ्गल सफारी गर्दा गर्दै हामी फेरि एउटा भारी घरसम्म पुऱ्याएर फेरि अर्को भारी लिन आइसक्यौँ। भनेर भन्न पनि मिलेन फेरि है, भनेर भन्न नि मिलेन फेरि।
ए एउटा भारी नि पुगेन क्या अझैसम्म यार। ओहो यो कडी पट्टा कस्तो बनाएको, कडी पट्टा भन्छ के भन्छ यार। जङ्गलमा खडेर लगाइसक्यो यहाँ, नभए घाँसै घाँस हुने ठाउँमा यस्तो भयो पुरै। हामी चाहिँ यस्तो यस्तो ढुङ्गै ढुङ्गाबाट चढिन्छौँ। ए गराउँछ कि यस्तरी डाँडा डाँडाबाट चढ्नु पर्ने हुन्छ। ओह त्यो बादल त एक बोरा बोराइसक्नु भएको त पुरा भारी त। हैट कडा खोजिँदो रहेछ त्यो दाइ, त्यो बाजेले भारी चाहिँ दाउरा चाहिँ। हामी चाहिँ यहाँ अब हाम्रो बाजेलाई पनि यसो झर्लक झर्लक लुक हानिदिउँ जान्न होइन। हल्का चाहिँ दाउरा भए ए के हो अन्डा जुत्ता लाग्ला फेरि। ए ल रहेछ रहेछ, टान्नु भएको बाजेले कडा तरिकाले सोराक सोराक गर्दै दाउरा टान्नु भएको बाजेले चाहिँ
बुढाले बाटो बिगाएर माथि दाउराको
यसरी टाकटुक टुक्रानी त हो अरे। नटान्नु बाजे खै म काट्छु, सुन्नुभयो?
भयो तल तान्नु
छोडिदिनु छोडिदिनु, त्यही छोडिदिनु क्या, छोडिदिनु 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 बाजे, नटान्नु क्या, अब नटान्नु नटान्नु खै छोडिदिनु। इस बाजे बोल्छ त्यहाँ भारी सारी बनाउँदै हुनुहुन्छ। म चाहिँ यसो यहाँ भर्लाको लहरा सरा काटौँ भनेर आएको, भर्लाको त मैले भेट्टाइनँ। अनि म चाहिँ यो बुट्टाको लहरा यही यो बुट्टा भेटेर चाहिँ यही काटिदिन्छु भन्ने सोचेर आइरहेको थिएँ। फेरि बाजेले फेरि ढक्कै भर्लाको लहरा भेट्टाउनु भयो अरे। ए यतातिर त यतातिरको ठाउँमा चाहिँ यस्तो बाढी पहिरो आएको बेलामा यतातिरको मूलवासीहरू, यतातिरको बासिन्दाहरू ए अघि नै भेजा तरिकाले ढुङ्गा गोल्टिरहेको कि ल्या थाहा ढुङ्गा टेक्यो खस्रक्क पऱ्यो, यत्रो यत्रो ढुङ्गा होइन। गर्ला गर्ला तलतिर बाजे यतातिर हुनुहुन्थ्यो, धन्नै ढुङ्गा उतातिर गएर साला कसैलाई पनि केही भएन यार, चोटपटक लागेन। हत बाजेले बोइले त एक भर्लाङ त खानुभयो खान त आज। म बोइलाई गएर सोध्छु अब भर्लाङ खाएपछि कस्तो लाग्यो भनेर है। भर्लाङ खाएपछि अनि यहाँ बोइले फेरि यहाँ चुरोट खाँदै बस्दै गर्नुभयो। बोइ अघि नै एक भर्लाङ खानु भएन? थ्याट
लोटेको त
लोट्नु भएको नि दाउरासँगै पुरै होइन? खै देखान त
होइन।
बिचरा हातमा स्क्र्याच परेछ कि हाम्रो बोइलाई। बाजेले धन्नै खानु भएन भर्लाङ। थ्याट धन्न बाजे त्यो डर लाग्ने ढुङ्गा यार आम्मा। यो दाउरा चाहिँ यतिका भए खासै धेरै त छैन, त्यही पनि बहुत काँचो काँचो दाउरा भएर अलिक भारी भारी छ एउटा।
पहिरो पनि कता आएको कताको पहिरो
को
हरायो कता कता देख्यो बुढा माउले।
यसलाई भन्छ भर्ला। भर्लाको पट्टामा चाहिँ अरूले अब पाडाको सुकुटी सुकुटी खान्छन्।
पाडाको मासु खानलाई अहिले रिसिएछ होला गणेश।
हाम्रो रिसिनु भयो होला नि। मैले त्यही उसकोमा राखिदिनु त मलाई त्यो चाबी, फेरि बोइले लिएर आऊ है।
ए
यी धन्नै हैत्तेरिका, यसलाई त फालिदिउँ क्या नभए।
त्यो बगेकोमा
अँ यसलाई फालिदिउँ क्या हो, यो फेरि यो मूल है चाहिँ क्या हो।
होइन फाल्ने होइन,
ए भारी हान्ने क्या त्यो नदिने।
मैले हो कि तिमीहरूले तैँले भएर भारी बान्ने।
छैन।
ल म चाहिँ भारी बान्छु है, म बान्छु भारी।
अब यसो गर्नु पर्यो।
त्यसो भन्दा नि खास बाँध्नु पर्ने मैले हो। यसमा अलिअलि फोहोरो लागेको छ क्या। भारी सारी बाँधेर अब घरतिर गइन्छ एउटा, अनि घरतिर गएपछि भेटघाट गरिन्छ है त।
समात त बाबु यसलाई बटारौँ।
हो
ए
ए अघि त्यस्तरी पो बटार्ने रहेछ त। अनि मैले फेरि चिर्दिएर हो कि त्यो भाँचेको, नभए त भाँचिन्थेन होला।
अँ
ए
बार्ने भने म खोज्दैन कहिले।
अझै टुप्पातिर समात बाबु।
रोक्नु है, अलिक मिलेन कि।
ल यो कहिले भाँचिन्न अब।
ए ढुक्क भयो नि अब होइन। रुगा खोकी लाग्यो अलिअलि।
कता भारी हाल्ने?
भारी एकछिन हाल्न पऱ्यो बाजे खै। अझ भारीले चाहिँ हामी एकछिन विस्थापित गर्नुपर्ने हुन्छ।
दाउरा यति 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 मात्र छ, सानो सानो भए पनि दाउरा चाहिँ।
बाबा
छिटो हो नि त, खुट्टा थिच्छ कि भारीले। कति वर्ष पढेको मैले आउनु
के बाबु
ल बाजे, ल
खै
बाजेले अब नामलाई गराइदिँदै हुनुहुन्छ। बोही चाहिँ रेडी भइसक्नु भयो पुरै। कन्नमा बिजा छैन बोही, त्यही त्यो टाउको रुमाल झिकेर खास हाल्नु न।
ल कस्तो हुन्छ बाबु?
हुन्छ होला बाजे, खै छोडिदिनु त, यतैतिर यही साइडमा बोक्न।
ओहो पखम है पखम।
किन बाजे? होइन होइन, त्यसले केही गर्नु क्या बाजे, यतातिर हो कि बोक्ने, बोक्ने यतातिर पारेर।
कता यता हो?
अँ
ल
यो साइडमा पारेर बोक्न लाग्यो म चाहिँ एभ्रिवान। मैले बोकेपछि उहाँ चाहिँ मेरो त पुठेसो छ है पुरा हिँड्नलाई। यो झाङ्कास हो त्यहाँ, हो त्यहाँ।
हजुर यो ल
अँ अँ कतिको भए
भारी बोके, भारी बोकेको भिडियो अरे।
ल ओए ओए, म उठ्न सक्दैन क्या हो। ओए
साला
राम्रो
उठ्नै होइन बाजे, ठिकै छ।
नाम छोटो भयो बाबु।
नाम्लो छोटो होइन, यहाँ टागर नपुगेको उठ्नलाई, उठ्नलाई टागर नपुगेर ऐठन छ फेरि यतातिर।
बोल्नु भारी।
उठ्छु उठ्न त, कस्तो कस्तो भारी बोकेर उठिन्छ होइन। उठिसकेँ एभ्रिवान म चाहिँ।
लौरो बाबु।
लौरो अँ हटै कि त लामो लौरो दिए हुन्छ मामाले।
फेरिबाट यसमा गर।
कहाँ फेरिबाट गराउँदै
यस्तै यस्तो लागेको छु नि।
ल ल ल, अनबक्सिङ अनबक्सिङ।
ल अनबक्सिङ भइसक्यो।
ए
ल ल यार
ल ल है।
ए ल, यस्तो यस्तो छातीमा चप्काउ केटा हो। ल आरसिबी आरसिबी गरेर हरेक चिज चाहिँदै फेरि चिचाइ केटा हो।
हाम्रो सरजीले आदर सरजी भन न यार।
आरसिबी
आरसिबी
कमान ल है। अझै यहाँ जर्सी अनबक्सिङ भइसक्यो।
विराट
केटाहरू चाहिँ क्रिकेटको बिग फ्यान, अझै विराट कोहलीको रहेछ, विराट कोहली सबैलाई त्यही 18 हो।
गर्ने होला
ल ठिक छ ठिक छ ठिक छ।
थाहा छ यो इयर हो।
जर्सी के अरे सिद्ध बाबा आरसिबी फ्यान सिद्ध भन न।
ल केटाहरू चाहिँ जर्सी लाएर यहाँ रेडी भइसक्यो। अझै क्रिकेट खेल्नलाई हिँड्ने हामीहरू चाहिँ भनेर भन्नु लाग्यो फेरि।
तर भोलि त क्रिकेट ग्राउन्डमा पुग्दै यार मेरो टिममा भएर केटा कि मेरो टिममा भएर केटा कि
यी साला कप नाम त भइसक्यो भ्याइयो के। ओए ओए चेतन, यहाँ माथि अब पहेँलो बलले सिलाउने त होला नि, पहेँलो धागोले भइहाल्छ त।
जो कि थियो
आरसिबीको जर्सी लगाएर भलिबल उठाइदिने फेरि।
हामीले सिलाइदियो के फुटबल लिएको फोहोर रे यो ढल।
अझ भएको छ केटाहरू।
30 रुपियाँ त्यहीँ तिर्छु।
ढल त फोहोर भइहाल्छ नि।
पैसा बिर्सिने कस्तो मान्छे हो यो।
सारा बबीले माले मेरो एकदम गाँड मारिसक्यो, मेरो दिमागै काम गरिरहेको छैन अब के एकदम।
तेरिका त्यही भन बिचरालाई, छोडिदेऊ केही नभन।
छोड्दैन, म त भनेको छु कि मेरो टाइम आइसक्यो त
ए ए गोल्टिन आन्टी, गोल्टिन
के आयो भने टाइम आयो भने
गुल्टो हो नि कन्टेन्ट भन्छ फेरि।
के अरू साथी भने त साथी जस्तै रहनुपर्छ नि यार।
खाडीमा गुल्टिन्छ हौ अरे आन्टीलाई भनेको।
सर यहाँ आएर बस्यो बस्दा एक हप्ता अनि
सोध न यार, डेली हामीसँग हिँड्न जान्थ्यो कि 10 दिनसम्म बसेको छु यहाँ, तिमी त भेटै छैन केहीसँग।
म भेट भएन।
ल है त एभ्रिवान, अब चाहिँ हामी यस्तो सर र साँझको बेला डुल्यौँ भनेको।
म अहिले
जुत्ता पनि आँ परेको थियो, आज चाहिँ त्यसलाई मर्मत पनि गरिदिएँ मैले। यी त्यही लाएर हिँडिरहेको।
केही समय मात्र
यतातिर यहाँ आर्मी स्कुल हो अरे, यो चाहिँ यहाँ अझै खोलिरहेको छैन, खोलिरहेको छैन भन्दा नि ए बन्द भइसक्यो चाहिँ। यतातिर पोस्टमा यहाँ देख्न सकिन्छ। अहिले फेरि उयो के गर्छ यसले भन्ला नि फेरि मलाई होइन।
यो ग्रिन किन भइरहेछ यार, यो किन ग्रिन?
यो त अब ग्रिन होइन, अब
ल एभ्रिवान है त, अहिले हामी अलि परतिर बजारतिर गएपछि भेटघाट गर्नुपर्ने हुन्छ। केटाहरू आज चाहिँ म यता बाहिर घुम्न निस्किन्थेँ, निस्किँदा म रेगुलर निस्किन्थेँ, आज चाहिँ म केटाहरूसँग आइदिएँ, नभए म एक्लै एक्लै आइदिन्थेँ। केटाहरू अलि अल्छी छन् क्या, मन लाग्दा निस्किने मन लाग्दा ननिस्किने गर्छन्। ल एभ्रिवान सी you है त। ल एभ्रिवान है, भर्खर चाहिँ अब हामी दाउरा सौरा लिएर आइसकेपछि भर्खर विश्रामको समय। यतातिर यहाँ आगो तपाई चलिरहेको छ फ्यामिलीको, कडा तरिकाले आगो लाग्ने। भर्खर आउनुभयो हाम्रो छेमा सानो चाहिँ बाजे बोजूले चाहिँ यहाँ आगो ताप्दै जाडो मनाउँदै हुनुहुन्छ। हाम्रो मामा श्री यतातिर हुनुहुन्छ। ए देखिनु भएन क्या हो, हुनुहुन्छ यहीँ मामाश्री ए हुनुहुन्छ क्या मामाश्री, यसो देखाऊँ भनेर क्या हजुरलाई पनि। ल एभ्रिवान है, म चाहिँ अब यसो धेरै रेस्ट चेन्ज हानिदिनु पऱ्यो। ढुलै ढुलो भयो मासलाई कपडाहरू त्यो पुरै कपडा तरिकाले होइन। सो त्यही हो, अब बाँकी कुराकानी त सबै आफ्नै ठाउँमा छ एभ्रिवान। ल सबैलाई गुड नाइट भन्दै आजको भिडियो चाहिँ म चाहिँ अब यस्तै यस्तै गरेर अन्त्य भएको पनि घोषणा गरिदिन चाहेँ एभ्रिवानहरूलाई। भिडियोलाई हेरिदिनु भएकोमा thank you भन्न चाहेँ। अनि see you the next video everyone है त। अब त्यही हो, अब के भन्ने र बाँकी बचेको चाहिँ कुरा पछि पछि गरौँ न। नङ बढेछ, ओभर नङ बढिदिरहेछ, यत्रो भालुको जत्रो भइसक्यो नङ पनि, यताको पनि त्यस्तै नङ काट्न पर्ने हुन्छ। ल see everyone, see you the next video.